तार के को हो यो? तार के को हो यो?
केही छैन।
कि जुदिहाल्नु।
यसले आउँदैछ टक्सन ग्लासको ल। यो टाइगर काले गर्ने।
जतापट्टि हात पऱ्यो त्यहाँबाट ट्याक्क घुम्नु सर्लक्क घुम्नु घुम्थ्यो। बस बस ऐसे भए त ठिक हो न।
हुसेन हो, नाजिर हुसेन।
मास्क फोका लगाउने पो चिन्छ त, हो कि होइन?
भन्छ भन्न चाहिँ।
नाजिर हुसेनको
ल यहाँ।
अनुहार हेर्दै त्यो बम्फु हान्ने जस्तो छ अनि
पोखरा काम गर्दाखेरि त्यहाँको मिस्त्री मेन हेड मिस्त्री नै केटी थियो त्यो एउटा।
ल यो फिनिस भएको। अब यो सेतो पिस निकाल्ने भन्ने कुरा थियो, निकाल्नु पर्दैन भन्ने कुरा आयो के हो। ल यो फिनिस भएको। अब यो सेतो पिस निकाल्ने भन्ने कुरा थियो, निकाल्नु पर्दैन भन्ने कुरा आयो के हो। ल हाम्रो मन्दिप भाइको साथी सुभाष खत्री, हामी यहाँ बिचको कोठा बराबर 11.5 बाई 21 फुटको टफन हाल्न लाग्यो। हिजो पहिलो दिन यो पाइपहरू ल्याएर अस्तर हालियो, अनि हिजो सबै काटेर यो पोलो ठडाउने काम भयो। आज चाहिँ फुल वेल्डिङ गर्दै यो बिचबिचमा जोइन हुने ठाउँमा यो 1.5 3को यो पार्टिसन जस्तो तिनवटा पार्टिसन हुने भयो, चार टुक्रा र सिसा बस्ने भयो। 5 इन्च ए 5 चौको 20, एउटा चाहिँ 6 फुटको टफन ग्लास हाल्ने भनेर। अब फलामको काम लगभग सकिला। अब यही वेल्डिङ गरेकोमा फुल वेल्डिङमा ग्राइन्डिङ गरेर यसमा रङ ब्राउन चक्लेट कलरको हाल्ने प्लान भएको छ। हेभी हेभी पाइपहरू हालिँदो रहेछ। ठ्याक्कै हाम्रो यो पुरानो टहरा भएको कोठा बराबरकै छ। छेउछेउमा अलिकति दक्षिणतिर यता साइडमा 3-4 इन्च निस्किन्छ, यतातिर फलाम 6 इन्च निस्किएको छ। अब अर्को 6 इन्च गर्दा झन्डै झन्डै 1 फुटको सिसा निस्किने प्लान छ। यतातिर 3-4 इन्च निस्किन्छ होला पूर्व साइडमा। ल अब यता चाहिँ यो बाटोको लागि भयो, ट्याङ्की सारियो। टफन ग्लास हाल्ने भनेको यो ढोकादेखि उताको कोठासम्म यो फ्रेम चाहिँ यस्तो बन्यो ल। 1 2 3 4 5 6 7, सातवटा लामो लामो सिँगाइ सिँगाइ 1.5 3को पाइपहरू र माथि बलियोको लागि ऊ हाल्दैछ। तल पानी हालेर टाइल नबिग्रियोस् भनेर वेल्डिङ गर्दैछ। उता एक कोठा बराबर जस्तो बढाइयो, त्यो क्लियर जस्तो देखियो। उता 1 2 3 4 5वटा लाइन, चार लाइन हो। यता चाहिँ 1 2 3 4 5वटा।
आज हाम्रो सुभाष हुँदै टक्सन ग्लास ओसार्दै साइज छ 6 फुटको 5 फुटको पनि छ क्या हो।
यो कामै त लाग्दैन केहीजना डर मान्छे भएदेखि केहीजना भयो होला सक्छु सक्दैन। पिलन झारेले के सक्छु,
ल 12 एमएमको टक्सन ग्लास हो।
बलै छैन, बल्दैछ धुवाले खाइछु
चुरोट र उसले त कोक खाएर ठिक छ उसलाई।
होला। काठो त
ल टक्सन ग्लास यहाँ छ। ल सिसै हो तर स्पेसल बाक्लो मान्छे हिँड्न मिल्ने सिसा।
ट्याक्क लाउने ठ्याक्क काँधमा बस, माथि हात लाउनु पर्दैन हो।
अलि टुप्पोमा जानु पर्थ्यो क्यारे हो।
अलि छेउमै समात।
छेउमा टुप्पोमा जानु पर्थ्यो हो। अलि बिचमा समात्यो उसले। जम्मा छ कति 4 त्यहाँ 12 कति पिस छ? 16 पिस छ कि कति पिस छ यो? 12 पिस।
12 पिस
यहाँको त जम्मा ऊ भयो त। अलिक टुप्पामा
हो।
छोड्ला है, छोड्ला छोड्ला।
टुप्पोमा
12 टुक्रा।
म उहाँ थानकोट जानु भने कति भाडा हो स्कुटीमा? के अरे
ए उसले 1,30,000 के को? पैसा कि रुपियाँ? पैसा होला, पैसा भने होला।
1,30,000मा कतिवटा सिम
यो बिचमा चाहिँ ड्वाङ ड्वाङ टेक्दा नि के नहुने, कुनामा चाहिँ ठोक्यो चाहिँ झ्यार्र फुट्ने देखाउँछ नि हो।
हजुर
बिचमा चाहिँ ड्वाङ ड्वाङ भयो भने के पनि नहुने।
यसमा लाउनु भएन, लाउनु पर्यो।
टुप्पामा चाहिँ ठोक्नु।
जहाँ जे गरे नि
माथि बसेर नाच्न पनि मिल्छ होइन त?
मिल्छ, हाल्ने बेलामा यसमै चढेर हाल्नु त हो। छ सातजना चढ्नुपर्छ।
ल
उताबाट।
सुसार्नु न्हेकँ ल्याऊ टफन ग्लास ढा ऊ अन ल्याऊ खण्डे नि। टफन ग्लास ओसार्दै 12वटामा लास्ट पिस ल ओसार्दैछ। ल आयो। ल यही लास्ट पिस हो त अब 12 पिस है।
हजुर, अब यही लास्ट।
7:45 बजीदेखि सुरु गरेको 10:30 बज्यो है, गाह्रो भयो। ल है ठोक्यो ठोक्यो,
लास्ट भएछ गर्नु
बिस्तारै अब लास्ट पिस चाहिँ बिस्तारै गरौँ। ल अस्ति यहाँ झारेको खिचेको थिएँ मैले भिडियो, आज सानो टुक्रा खिच्छु भनेर। ल साह्रै गाह्रो अप्ठ्यारो, डोरीले तान्ने कुरा थियो है, ठोके छोइ छोइ आधै डोरीले नमिल्ने भएर। ल गीत बजाउँदै कता टोइलेटतिर बसाउँदै अप्ठ्यारो छ।
गाइसहरू भन्नु
ल के गर्ने, अप्ठ्यारो ठाउँमा छड्केबाट यस्तो अप्ठ्यारो छ।
गर्दैछ।
डोरी तान्ने भन्दा भन्दा तिनजना यो पनि हो, तल खिचिसकेको छ, 12 पिस आयो।
यता पिस पनि देखाइदिनु
तल अस्ति झार्दाखेरि पनि खिच्या हो। निकै सास्ती खा है।
एउटा सिसा झार्नै फुट्यो
उता सिउलो के भएर खास ओसार्दाखेरि नै कि?
सिभिल होममा। त्यो वरिपरि सबै हालिसकेको थियो, बिचमा अस्ति अलि अटो आएर हालेको थिएन साह्रो, तर के भयो अनि झ्याम्मै फुटिगयो। दुई ठाउँ एक ठाउँ त सरक्क हालिदियो, एक ठाउँ फुटिहाल्यो।
ए फेरि टेकेपछि के क्या ब्यालेन्स नमिलेर
होइन नि त लामो लाँदै कता हालिसकेपछि त फुट्दैन, त्यो लामो लाँदै कता ठोक्यो के भयो।
ठोक्यो? ए ल टफन ग्लासको माथि ल्याएपछि
पनि हो। त्यो एउटै जग्गा चिनिनुपर्छ, त्यहाँ जग्गा खोजेर हिँड्दै थियो क्या, जग्गा पाउने बित्तिकै
एक एक टुक्रा गरेर तल्लोको लाइन सुरु गर्यो, बिचमा ठाउँमा चाहिँ दुई टुक्रा टेप टाँस्ने काम सुरु भयो।
हेल्पर यसो
ल सुभाष, नाजिर हुसेन, तामाङ भाइ, अर्को नयाँ भाइ।
म फोन गरेको मा टङ्ग पुलिससँग जुधेर केटाहरू 10-15 जना मैले सबै जेलमा
त्यसरी मिलाएर दिनु भने त टुपीबाट काम गर्नुभन्दा त त्यसरी गर्ने
छोटकाले।
अब हो त्यसमा डबल हो है।
एकछिन पुछौँ त उसले पुछौँ त भाइ, त्यसलाई यसलाई फेरि ऊ लाग्यो क्या, चप्पलको धुलो धुलो छ नि, त्यो पुछेपछि चट्ट टाँसिन्छ नि।
टाउको पसिना कहाँ पुग्नु
ल
साँच्ची सर गर्ने भए छ काम।
साँच्ची भन्नु मैले झुटो बोले होइन, मेरो काम गर्ने मान्छे त छ, काम गर्ने खासै छैन कि।
ल खसाले फेरि।
ल भोलि गएर त्यहाँ माथि गएर म माथि
एउटा घर त काम त फिक्स नै भइसकेको थियो। त्यो अहिले पहिला छवटा गिरी बनाउने थियो, मान्छे सरी भएको पछि भएको क्या। अहिले हेर्दा आउने मान्छे त मैले हाल्नु खोजिरहेको छु होइन।
तपाईँसँग भएको दिनु।
पैसा भएको
ल लगभग सेट गर्नलाई 9वटामा
जेबिएलको
2 दिनसम्म टिक्छ होला त्यो है।
कति भयो? 8वटा भयो।
ओरिजिनल दिने हो नि त हो नि।
एउटा हाम्रो पनि फोटो खिच्नु न अनि
फोटो भिडियो आइरहेछ नि, सबैको भिडियो खिचिरहेछ नि। अब यो सेट भएपछि बल्ल अनि टेप निकालेर ट्याक ट्याक टाँस्ने होइन त,
हजुर हजुर
ल ल ल ल अलिक खेल्नु पऱ्यो क्या।
ट्याप्प ट्याप्प टाँस्ने
ल
हजुर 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 हजुर।
हो होइन? के अरे ल नाजिर हुसेन उपनाम, साँच्ची नाम के अरे?
साँच्चीको नामै त्यही हो।
यता सेरले हो।
ए त्यत्तिकै अरूले अरू नाम भन्छ, ऊ आफैले नाजिर हुसेन भन्छ, भइहाल्छ, ऊ आफै पक्का परेछ।
भेलका हो,
ल ल जे अझै 1 घन्टामा सकिन्छ, कति बेर लाग्छ अब?
साँच्चीको नाम हसीबुल्ला। अब 1.5 घन्टा हजुर।
1.5 घन्टा अझै लाग्छ। ल साँच्चीको नाम के अरे?
हसीबुल्ला लहेरी।
हसीबुल्ला लेहरी, बप्पी लेहरी जस्तै हसीबुल्ला लेहरी। उपनाम चाहिँ नाजिर हुसेन। नाजिर हुसेनको फ्यान भन न। ल
म चाहिँ के राख्नु त नाम हो?
ल
तपाईँको नाम
सुभाष, हाम्रो सुभाष खत्री तामाङ भाइ, ऊ भाइको नामै थाहा छैन। ल हाल्न लगभग सुदीप पहिलादेखि आइरहेको रहेछ, थाहै थिएन मलाई।
सुदीप भाइ।
त्यो सिरेको ल आसिलिकन टेउ स्टिकर लियो बाँक्दैन नि। ओ थन मैचा हो दिवेश वन्ज्यू ढाउनी यहाँ सो गर्छु भने यहाँका
एक लाखसम्म दिनु एक टाइममा त्यो फल्चा त्यो दिने हो।
गर्छु मै ग्यास कि मजो
आउनु बाँकी रहेछ
यिनीहरू हात चाहिँ लिको दियो ठाउँमा दियो ढिउ का
लिग्या मान धाउ आ लिग्या मुख।
लिका मुख मरारी गन गन जिउ लिकै गुनी गुनी लिका फेरि म दठी लाभ दिन्छु। ओ खनि याकल अन सब केस कसो खनि याकल
कामै नचलाउनु
खला।
त्यो सेफको काम हो।
ल टफन ग्लास हाल्ने काम भयो।
यो सिसा पनि पछि गएर टाइट
अहिले यो अलि दराज तानेको गाह्रो भयो भने बियर खाएको। ल काम गर्ने सबैलाई खुवाएको, खाजा खाएको हल्का। झन्डै 1 महिना लाग्यो बिचबिचमा काम रोक्या भएर। यो सेतो फाइबर जस्ता दुईवटादेखि उता 3 लाइन, जम्मा 4 लाइन जस्ता 8 पिस जस्ता हालियो। यो हाम्रो टहरा चाहिँ डबल साइज भयो भनौँ। अब किचन बन्छ त्यहाँ भन्ने कुरा छ। अनि टफर ग्लास चाहिँ यो कोठा बराबरको साइज चाहिँ यो अलिक ठुलो देखिन्छ। बाटो र यता छेउमा बाटो 4 फुट, टप निस्किएको छ लगभग 2.5 फुट टफन ग्लास चाहिँ जम्मा। अब यो भोज खाने ठाउँ, पकाउने ठाउँ र खाने ठाउँ गरेर यो 3 कोठा बराबरको कौसीमा भयो। अब साइडमा चाहिँ यो रातो खालको यो प्लेन सिट हाल्ने, सानो ढलान, सानो ढलान भयो। अब यसमाथि अब र हाम्रो पार्टीको यो टाइल लाउने काम भनौँ, एपा लाउने काम फटाफट भइरहेछ। हेर्दाखेरि साह्रै नै सजिलोसँग लगाएको देखिन्छ। एकजना मिस्त्री, 3जना हेल्परहरू छन्। तलबाट मसला र फटाफट टाइल पिसाउँदै दिइरहेछ सहिलोसँग। ल तल एक लाइन चाहिँ धागो राख्यो क्यारे, अनि माथिबाट लाइन मिलाउन चाहिँ प्लास्टर गर्ने नोल हाल्दै मसला हाल्दै ट्याप्प ट्याप्प ठ्याक्क ठ्याक्क। ल एउटा बाँसको खट पनि सहिलो के बाँस चङ चङ ठ्याक ठ्याक। यो ल हाम्रो सुवेन्द्रबाट थाहा पाएअनुसार सुवेन्द्र पनि यही लगाइरहेको। यो टाइल या सानो टाइल यो एपा भन्छ, एपा एउटालाई 25 रुपियाँ पर्छ अरे। अनि बिचमा हाल्ने चाहिँ भी टाइपकोलाई 18 रुपियाँ पर्छ अरे। अनि कुना कुनामा फाले जस्तो एउटा राख्नलाई 200-300 रुपियाँ पर्छ अरे। ल चटचट काट्दै हाल्दै एकदम सहिलो देखिन्छ। बस्न त्यहाँ अप्ठ्यारो देखिन्छ। एउटा बाँसमा कहिलेकाहीँ मात्रै बस्ने, चप्पल लगाएको घरमा है। यहाँ त चप्पल खोलेर ल खटमा बस्ने एकजनाले भिजाएर दिने, एकजनाले टाइल भिजाएर दिने, मसला हालिदिने, बाल्टीले ओसार्ने, तिनजनाले, तिनजना हेल्पर, एकजना मिस्त्री। दुई पाखा सिद्धियो। अब पूर्व र उत्तर लगभग सिधाइसकेको छ। अब पश्चिमको लाउँदैछ, पश्चिम र दक्षिणको बाँकी। ल, अलि छेउछेउमा नमिल्ने ठाउँमा टुक्रा पनि ट्याक्क काटेर काटेर टुक्रा पनि लाग्दो रहेछ। ल, साह्रो भएसँग ट्याक्कै नौले मेला। पहिला पहिला चाहिँ कालीमाटी लाएर पनि लाउँथ्यो अरे। अहिले चाहिँ कालीमाटी पहिला 1 इन्च जतिको, 1-1.5 इन्चको ढलान काठमाथि, त्यसमाथि मसला लाउँदै मसिनो मसला बालुवा, प्लास्टर बालुवाबाट चारीको सिमेन्ट यो। र अहिले चाहिँ तिनैजना माथि पुग्यो, एकजनाले भिजाउँदैछ, टाइल भिजाउँदै निकाल्दैछ। श्रावणको 12 गते 2083 साल हाम्रो फल्चाको यो टाइल लाउने काम, एपा लाउने काम चाहिँ आज सकिन्छ जस्तो लगभग पोलाचिउ ज्या भन्छ। आज सकिन्छ, छाँटकाँट देखिन्छ र राम्रो देखिएछ। अब मुख्य आकर्षण चाहिँ हाम्रो अगाडिको 5वटा खम्बा ठाँ भित्र बिचमा छ। अलिक ठुलो भएर होला बिचमा पनि। धेरैले चाहिँ बिचमा एउटा मात्रै भएर छेउछेउको दुईवटा हट्या भए कस्तो राम्रो हुन्थ्यो भन्ने कुरा छ। यहाँ बिचमा तिनवटा, छेउछेउमा दुईवटा जुन पोलले गर्दा अलि नराम्रो छ, तर बलियो चाहिँ बलियो हुने भयो। ल जे होस्, राम्रो देखिएछ। अब सायद यो सबै एक हप्ताभित्रमा चाहिँ सबै क्लियर हुन्छ जस्तो छ। गाना बजाउनु लाग्छ। यो भाइले चाहिँ टाइगरलाई कालेर जुधाउनु खोज्यो। मसला त छैन, मामा छ क्या। म्युजिक बजाउँदै भाइहरू लास्ट लास्टमा सकिन लाग्छ ल। अब चाहिँ सायद आज सकिन्छ भन्ने कुरा छ। र हाम्रो फल्चा पाटी, बुद्ध भगवान स्थानको पाटीको एपा सानो टाइल लाउने काम लगभग सकिएछ। अब कुना कुनामा चाहिँ यो भिसेपको लाएर अब पानी नछिर्ने गर्नलाई यस्तो खालको राख्नु बाँकी रहेछ। एक लाइन चाहिँ हालिसकेको रहेछ। अनि कुना कुनामा भालेको सानसानो मूर्ति भएको भनौँ न राख्ने चलन छ, त्यो हाल्छ होला। अनि गारोलाई चाहिँ टल्काउने काम, सफा गर्ने काम चाहिँ हुन्छ होला। र यतिमा चाहिँ सकियो भनौँ, अनि काम सकियो। पाटीको छाना हाल्ने काम फिनिसिङ हुँदैछ। यो तिन कुनामा भाले पनि हालिसकेको छ। अनि माथिबाट पाटा पाटाको बिच बिचमा यो तिन कुने टाइलै भनौँ हालेर माथिबाट पानी नचुइने गरेर हिजो यो दक्षिण पश्चिमको र बिचमा माथिको राखेको थियो। अब आज यता उत्तर पश्चिमदेखि अनि उता उत्तर पूर्वको, अब लास्टमा पूर्व दक्षिणको हाल्न सिद्ध्या। ल आज अनि त्यहाँ टाइल सफा भएको छैन, फोहोर भएको टाइल सफा गर्दैछ। एक टुक्रा चाहिँ फुटिएको छ यहाँनिर, त्यो बाल्टी तान्दाखेरि हो कि जस्तो लाग्छ, एक टुक्रा टाइल फुटिएको छ।